पाल्पाको रामपुर नगरपालिका र स्याङ्जाको चापाकोट नगरपालिका जोड्ने यो खोला, यो कालीगण्डकी तीरमा छौँ हामी। चापाकोट वडा नम्बर 8 र पाल्पाको रामपुर वडा नम्बर 6 जोड्ने यो बिचमा एउटा पुल बनाउन विगत 7 वर्ष अगाडि सुरु गरिएको थियो, तर त्यो पुल अहिले अलपत्र अवस्थामा छ। पुलको संरचनाहरू यहाँ देख्न सकिन्छ, त्यहाँ देख्न सकिन्छ, पारी देख्न सकिन्छ र यता पनि देख्न सकिन्छ। तर यो पुल 7 वर्षदेखि अलपत्र छ। यस विषयमा के छ भनेर हामी बुझ्नको लागि यही क्षेत्रमा आएर यही आज ठुलो पानी परिरहेको बेलामा पनि हामीले यहाँ आएर रिपोर्टिङ गरिरहेका छौँ र यसरी 7-7 वर्षसम्म आदि संरचनाहरू बनिसकेका छन्। यतापट्टिका ढलाई निर्माणहरू बनिरहेका छन्, बिचमा पनि बनिसकेको छ, त्यहाँ बिचमा पनि भइसकेको छ। तर यत्रो संरचनाहरू खर्च भइसके पछाडि, लाखौँ रुपियाँ पैसा खर्च भइसके पछाडि पनि यी संरचनाहरूलाई अगाडि नबनाइनुको कारण के हो हामी सोध्नेछौँ। यो किन बन्न सकेन भनेर यसको जवाफ खोज्नेछौँ र तपाईँहरूलाई देखाउनेछौँ।